म एउटा कुरा थप्न चाहन्छु तपाईँहरूको माध्यमबाट। हामी यो व्यवस्थामा विश्वास गरेर गएका हौँ। यो होइन कि यसमा कमजोरी नै छैनन् भनेर ओहो कमजोरी रहित, यो त एकदमै, यो त गीता बाइबल यो कुरान हो भनेर होइन, छन्, कयौँ कमजोरीहरू छन्। तर त्यसका बावजुद पनि यो व्यवस्थासँग, यो व्यवस्था मैले लडेर ल्याएको हो भनेर यो व्यवस्था ल्याउन सबभन्दा बढी योगदान दिनेलाई पनि कठालो समातेर हतकडी लगाउने ताकत यो व्यवस्थामा छ। त्यसको हामीले पहिचान गरौँ र त्यसको युटिलाइज हामीले गर्न सकेका छैनौँ। एकपटक त्यो गरी त हेरौँ, नभएपछि भएन छ भने जे फाल्नुपर्छ फालौँला, जे ल्याउनुपर्छ ल्याउँला। तर यो व्यवस्थाभित्र त्यो प्रावधान छ, हामीले देखेका छौँ। हामीले संवैधानिक समाजवाद भनेको हामीले यो देशको संविधान पढेका छौँ। यो देशको संविधानले लेखेर नेपाली जनतालाई बाचा गरेका छ। मेरो दलले, अर्कोको दलले घोषणापत्र दिएको कुरा त छोडिदिनुहोस् न, टेयर it off, फालिदिनुहोस् च्यातेर, फरक भएन। यो देशको संविधानले, संविधान सभाले बनाएको, नेपाली जनताले बनाएको संविधानले लेखेर बाचा गरेका छ कि तपाईँ हाम्रो स्वास्थ्य कस्तो हुनुपर्छ, तपाईँ हाम्रो शिक्षा कस्तो हुनुपर्छ, पूर्वाधारहरू कस्ता हुनुपर्छन्, भ्रष्टाचार नियन्त्रण कसरी हुनुपर्दछ, तपाईँ हाम्रो स्वास्थ्य, मातृ शिशुको चाहिँ मृत्युदर घटेर एउटा कस्तो अवस्था सृजना हुनुपर्छ, यसले त लेखेर बाचा गरेको छ नि। That's all. त्यति मात्र पुरा गरौँ न अनि नयाँ बाचा गरौँला भन्नु नै संवैधानिक समाजवादको हाम्रो व्याख्या हो। अब यसलाई कति वर्ष व्याख्या गर्ने, कति ठाउँमा चाहिँ नि टेलिभिजनका स्टुडियोहरूमा गएर विचार के हो, सिद्धान्त के हो भनेर भन्नु नि, that's all. नेपालको संविधानले लिखित रूपमा नेपाली जनतालाई बाचा गरेको छ। नेपालको संविधानले लिखित रूपमा नेपाली जनतालाई गरेको बाचालाई विधिको शासन मार्फत पुरा गर्ने काम नै हाम्रा लागि संवैधानिक समाजवाद हो। यसको एउटा व्याख्या यति नै हो, यसको लामो व्याख्याहरू बाँकी छन्, समयक्रममा गर्दै जाउँला। त्यसैले सुशासन हाम्रो मिनिमम एजेन्डा हो, त्यसमा हाम्रो कुनै पनि कम्प्रोमाइज हुँदैन।